आजको संवैधानिक इजलासमा पेश भएको जुन मुद्दा निवेदन थियो, निवेदनहरू जम्मा 16वटा निवेदनहरूमा एउटै प्रकृतिको आदेशहरू आएको छ। त्यसमा यहाँ आदेशको प्रकार यस प्रकार रहेको छ। जस्तो आदेश हेर्दाखेरि सुरुबाट यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, आदेश जारी हुनु नपर्ने कानुन बमोजिमको आधार र कारण भए समेत खुल्लाई सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 बमोजिम यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र रिट निवेदनको प्रतिलिपि साथै राखी प्रत्यर्थीहरूका नाममा सूचना म्याद जारी गरी लिखित जवाब प्राप्त भएपछि वा लिखित जवाब पर्ने अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु। साथै निवेदकले अन्तरिम आदेश माग गरेको विषयवस्तु समेत रिट निवेदनको अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिँदा हाल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन। आदेशको बेहोरा यही नै छ। यसमा 16वटा निवेदनहरू थिए। 16वटा निवेदनमा सबै निवेदनमा आदेशको बेहोरा यही प्रकारको रहेको छ।